तपाईँ स्वतन्त्र भएर त तपाईँले त मलाई त कान समाउन आउनु भयो नि त। पार्टी दर्ता भइकन पनि तपाईँले उम्मेदवारी दिनु भएन, तपाईँको पार्टीले उम्मेदवारी दिए नदिइसकेपछि तपाईँहरूले के फिल्टर गर्न पाउनुहुन्छ भने हरेक पार्टीका राम्रा व्यक्तिलाई उम्मेदवार भइसकेपछि उनीहरूलाई जिताउने प्रयत्न तपाईँले गरेर, तपाईँको पार्टीले गरेर यदि त्यो ठाउँमा पुर्याउन नसकेको खण्डमा, काम गर्न नसकेको खण्डमा तपाईँले यो यो डिमान्ड काम गर्छस् गर्दैनस् भनेर तपाईँले हस्ताक्षर लेखेर पठाइसकेपछि अनि तपाईँले जिताउनलाई चुनावको निर्वाचनमा तपाईँले भोट माग्दै हिँड्नुहुन्छ। ती तपाईँको पार्टी
हामीले यसो गर्छौँ, हामीले त्यो गर्दैनौँ। तपाईँले भन्नुभयो एउटा व्यक्ति र एउटा प्रत्यक्ष उठ्ने, हामी फुल्ली पार्टीलाई नै गर्छौँ के, टोटल्ली पार्टीलाई नै।
सुन्नु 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 सुन्नु, मेरो एक मिनट सुन्नु, मेरो कुरो सुन्नु न। पार्टीले नगरेर त यो पार्टी खतम भयो, पार्टीले देश बनाउँदैन भनेर एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा विभिन्न किसिमको पार्टी नभइसकेपछि तपाईँले चाहिँ पार्टी दर्ता गरेर आएर चाहिँ तपाईँ निर्वाचनमा नगए हो नि त। यति कुरो बुझ्नु है।
यो तपाईँले कुरा ठिक भयो कि हामीले त्यो गरेर हामीले चाहिँ हाम्रो जवानहरूलाई युनाइटेड गरेर राख्ने हो, एक ठाउँमा सङ्गठित बनाएर राख्ने हो र त्यसमा कुनै पनि पार्टीलाई टोटल्ली मिसिएर नै हामी उहाँहरूलाई माथि पुर्याउन सक्छौँ के, मिसिएर नै के, उहाँलाई सपोर्टै गरेर के, उहाँ पार्टीभित्र छिरेर नै क्या उहाँलाई सपोर्ट गरिदिने क्या हामीले चाहिँ युनाइट भएर नै के।
त्यही त तपाईँले भन्नुपर्दा तपाईँले एउटा पार्टीलाई चाहिँ साथ दिन आँट्नुभयो, अरू राजनीतिक दलमा अरू पार्टीमा भएका राम्रा मान्छे त ब्याक भए नि त।
होइन
कुरो यहाँ आयो क्या।
त्यो त सबैको ठेका लिनु त कहाँ सकिन्छ र भने कि त्यो राम्रो पार्टीहरू पनि त्यहाँबाट झिकेर आएर राम्रो पार्टीमा जानु पर्यो नि त। त्यो सबै एउटा एउटा छरेको मान्छेलाई चाहिँ हामीले लाँदै गर्ने कुरा त हुँदै हुँदैन नि,
होइन नि, होइन नि अजय दाइ, तपाईँले पार्टी खोलिसकेपछि जब उम्मेदवारै उठ्नुहुन्न भने अर्कोलाई सपोर्ट गर्नुहुन्छ भने त सङ्गठित त त्यसै पनि सङ्गठित हुनुहुन्छ त, बसिराख्नु भएको छ त। अनि पार्टी खोल्नको के
हुँदैन हुँदैन। यो म एउटा सङ्गठित भएर भएन नि, मेरो साथीको बिचमा भोलि एउटालाई टिपेर लैजा, अर्कोले अर्कोलाई टिपेर लैजा, अनि एक्लै एक्लै गएपछि के बन्छ त?
हो? जब पार्टी खोल्नुहुन्छ भने त उम्मेदवार पनि आफैबाट उठ्नु पर्यो नि, किन कसैलाई फुल्ली सपोर्ट गर्ने भनेर भन्नुभएको छ?
त्यो त उठ्नु परेको, त्यो त यस्तो छ नि यार, यहाँ सबै कुरा तपाईँलाई सबै भन्नै पर्छ भन्ने छैन नि।
यो त गलत कुरा हो।
हामीले त्यो पोजिसन आउँछ क्या त्यहाँनिर, त्यो बेला आउँछ क्या, त्यो बेलामा कसलाई चाहिँ हामीले सहयोग गर्ने भन्ने कुरा आउँछ कि या होइन अब उहाँबाट पनि भएन उहाँबाट पनि भएन, हामी चाहिँ अब उम्मेदवार दिनै पर्छ भने त्यो पनि दिउँला, टेन्सन छैन।
कि त हजुर, कि त माधव
त्यो सबै तयारीका साथ जान्छौँ। तर अहिले हामीले ए सबै कुरा यसरी जाने भन्ने चाहिँ भन्दैनौँ क्या।
होइन, कि त हजुरहरूले माधव नेपालले र प्रचण्डले पार्टी एकीकरण गरे जसरी गर्न पर्यो, पछाडि गएर पार्टी एकीकरण गर्छौँ भन्न पर्यो। होइन भनेपछि हामी चाहिँ नै यो गर्दैनौँ, हामी चाहिँ अर्कोलाई फुल्ली सपोर्ट गर्छौँ, ल राष्ट्रिय स्वतन्त्र पार्टीलाई गर्छौँ, हर्क साम्पाङलाई गर्छौँ, कुनै कुलमानलाई गर्छौँ भन्ने कुरा चाहिँ यो गलत कुरा हो। किन भन्नुहुन्छ भने जब पार्टी खोलिसकेपछि त
गोपनीयता कायम गरौँ, गोपनीयता कायम गरौँ, सार्वजनिक
होइन होइन,
आफू चाहिँ सक्षम भएर उम्मेदवार लड्छु भनेर होला
नगरौँ क्या।
यो कुरा यस्तो छ, होइन होइन, यो कुरा चाहिँ मैले अहिले सबै तपाईँहरूलाई भनिरहनु पर्छ भन्ने छैन होइन।
नि त।
भोलि तपाईँले देख्नुहुन्छ भने नि कुलमान दाईको पार्टी उज्यालो नेपाल पनि त राष्ट्रिय स्वतन्त्र पार्टीसँग मर्ज हुन सक्ला नि त।
कुरा यति मात्रै हो, नेपालमा जे जति 19 जना 19-20 जनाले भाद्र 23 गते रगत बगाए, उनी नेपाली आमाका काख रित्तिए, यसको साह्रै अपमान भइरहेको छ। चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे कुलमान घिसिङ होस्, चाहे हर्क साम्पाङ होस्, चाहे यिनी पुराना दलहरू हुन्, कसैले पनि यो राजनीति, हामी राजनीति गरेर देश बनाउँछौँ भनेर आफ्नो रोटी सेक्ने काम बाहेक अरू कसैले पनि गरिराखेका छैनन्। नम्बर 1 होइन, आफ्नो राजनीतिक दुनु सोझ्याउनलाई त्यही भएर नि 23-24 जना नाबालक विद्यार्थीहरूले उसमा रगत बगाएका हुन् होइन। योभन्दा त सुशासनको निमित्त होला, नेकपा एमालेको केपी ओलीले भ्रष्टाचार गरेको थियो होला, त्यसका बाद नेताहरूले कार्यकर्ताहरूले भ्रष्टाचार गरेको थियो होला। सुशासनको निमित्त त राष्ट्रिय हितको लागि त केपी ओलीले चाइनामा गएर सी जिनपिङसँग र भ्लादिमिर पुटिनसँग त लिम्पियाधुरा लिपुले कालापानी हाम्रो हो है, अब यो दुईटा देशले मात्रै हामीलाई नसोधेर सम्झौता गर्न पाइन्न भनेर एउटा स्थिर सरकार भएको त केपी ओलीले बोलेकै थियो नि त। अनि होइन यहाँ भ्रष्टाचार भयो, यो सङ्घीयता खारेज, भ्रष्टाचार सुशासनको कायम गर भनेर ज्यानजी आन्दोलन गरेकोमा सारा यत्रो सम्पदा हाम्रो भएको नेपालको सम्पदा जलाउनु पर्ने, यो व्यक्तिगत स्वार्थलाई आफ्नो राजनीति गरेर रोटी सेकाउनलाई हो त? यो होइन होला नि त। कमसे पनि देशमा समग्र विदेशीका बुट बजारलाई त्यसरी उ गरेका त थिएनन् होला नि त। फेरि पनि अघि हाम्रो डायमन्ड सरले कति राम्रो कुरा बोल्नु भएको छ, उहाँको कुरालाई म सल्युट गर्छु। अबदेखि फेरि पनि त्यस्तो विकराल स्थिति नेपालमा आयो र नेपाली जनताले आन्दोलन गर्नुपर्ने हो भने नेपाल राष्ट्र रहँदै रहँदैन। कसैले भनेको छ नेपाललाई एउटा भारतको एउटा स्टेट बनाउनु पर्यो भनिराखेका छन्, कुरा आइराखेका छ, सुनिराखेका छौँ। हामी पनि सामाजिक सञ्जाल चलाउँछौँ होइन, हामी पनि होइन, अहिले भनेको कुलमानकै कुरा गर्नुहुन्छ। कुलमान हिजो म अजय दाई म तपाईँको अगाडि भन्छु, कुलमान हाई हाई भनेर कुलमान घिसिङको गुणगान गाउनुहुन्थ्यो हिजोका दिनसम्म त हजुरले, होइन? ऊ कुलमानको पनि त भ्रष्टाचारको केसहरू चलिराखेको रहेछ त, आइराखेको रहेछ त, होइन? ऊ भारतबाट विद्युत भारतबाट होइन होइन होइन
छैन, त्यो एउटा मिडियाले उ गरेको त्यस्तो केही पनि छैन। अहिले पनि गुणगानै गाइरहेको, कुलमान घिसिङको विरोध गर्नुभएको छैन अजय सरले।
तपाईँले कुलमानको घिसिङ भन्दा तपाईँले त्यत्रो टेरामेक्स यत्रो त्यो के अरे गिरिबन्धु त्यो चाहिँ कुरा गरौँ न, त्यो दुःख भएको चाहिँ कुरा गरौँ न।
अहिले तत्कालै हेर्नु न, ऊ भारतबाट विद्युत खरिद गरेको विद्युतमा 6 रुपियाँ कति युनिटमा कति पैसामा खरिद गरेको नेपालमा ल्याएर त्यसैलाई 1.5 रुपियाँ 2 रुपियाँ बढाएर नेपालीलाई बेचिराखेका छन्। अनि यिनी भ्रष्टाचारी होइनन्? कुलमानको छोरा अमेरिकामा छैन, सुशीला कार्कीको छोरा अमेरिकामा छैन, के कोइलाका मात्रै भए त होइन?
यो त यसो गर भाइ, यो चाहिँ तिमी चाहिँ उही केपी ओलीकै झोले भएर आएर छौ यहाँ होइन? तिमी चित्रबहादुर केसीको नाम बेचेर मात्रै आयो।
केपी ओलीको झोले होइन, म केपी ओलीको झोले होइन, म
यो कुरा चाहिँ मलाई यो भए भरको अर्को चाहिँ ल्याउन भएको चाहिँ भन न तिमी यार, भएको चाहिँ भन न।
होइन, म चाहिँ राष्ट्रिय जनमोर्चाको सदस्य कार्यकर्ता हो, म चाहिँ केपी ओलीको झोले होइन। तर राष्ट्रिय हितको लागि राष्ट्रिय एजेन्डा, देश र जनता सार्वभौम हुन्छन् होइन? देश र जनता सार्वभौम जसले केन्द्रमा राख्छ त्यही हो। व्यक्तिगत राजनीति गरेर व्यक्तिगत स्वार्थलाई रोटी सेकाउनलाई हो। किन नमिलेको हिजो त्यो बालेन बालेन भन्ने त्यो लुसिफर किन नमिलेको त होइन? दुनियाँले इसारा लेख्न सक्ने मान्छेहरूले किन देश
ए यो लाइभमा कसैलाई त्यो लुसिफर मुसिफर नभन्नुहोस् त, ताइन त यार, राम्रो आफ्नो विषय राख्नुहोस्।
म भन्छु होइन, लुसिफर नै हो नि, लुसिफरलाई लुसिफर नभन्ने, भ्रष्टाचारलाई भ्रष्टाचार नभन्ने हुन्छ?
कसरी लुसिफर?
हामी भन्छौँ नि होइन? सहकारी ठगलाई ठग नभनी भन्छ, विभिन्न बहानामा बोल्छ, जनताले जान्छ बाहिर पर्दाफास गर्छ।
त्यही त भन्नुभयो यत्रो राष्ट्रिय जनमोर्चा पार्टी खुलेको कहिले हो ल भन्नुहोस् त? कहिलेदेखि भन्नुभयो राष्ट्रिय जनमोर्चा पार्टी खुलेको कति वर्ष भयो? तपाईँहरूले कहाँ उठाउनु भयो होइन? भ्रष्टाचार बेथितिको कुरा उठाएर के नाप्नुभयो त?
हामीले किन उठाएनौँ? हाम्रा विधान हेर्नुहोस् न हजुरले डायमन्ड सर, होइन?
के भयो, के भयो भन्नु नि त ल।
हाम्रा विधानहरू पढ्नुहोस्, हाम्रो राजनीतिक एजेन्डाहरू हेर्नुहोस् होइन?
विधान थाहा छ मलाई, विधान थाहा छ, तर के चाहिँ गर्नुभयो त त्यो चाहिँ भन्नु न।
राष्ट्रिय जनमोर्चाले होइन
होइन होइन, अरू केही नभन्नु, लुसिफर कसलाई भन्छन् हौ?
हामीसँग बहुमत भएर गर्नलाई एक्लै त केही पनि हुँदैन, हुन्छ
त्यो चाहिँ व्याख्या गरिदिनु मलाई।
त्यत्तिकै हावामा त्यत्तिकै न कसैलाई यहाँ गाली नगर्नु है, गाली गर्न कसैलाई पनि पाइँदैन।
होइन, त्यो एउटा व्यक्तिले लुसिफर भन्यो अनि लुसिफर भनिसकेपछि सबले लुसिफर लुसिफर भनेको छ, त्यसको प्रादेशिक अर्थ पनि थाहा छ कि छैन कोही?
होइन? हो, देश बनाउन आएको भए म अरूसँग प्रश्न होइन, म अजय दाईसँग कुरा गर्दैछु। म अजय दाईसँग हिजोसम्म बालन काठमाडौँको हाय भनेर भन्नुहुन्थ्यो, अनि कुलमान भन्नुहुन्थ्यो, अनि रवि लामिछाने भन्नुहुन्थ्यो। खै त यिनीहरू मिलेर देश बनाउन आएको भए त, एउटा नयाँ नयाँ पार्टी आएको भए त खै त के किन नआएको त होइन?
अहिले पनि भनिरहेको त, अहिले पनि भनिरहेको, अहिले पनि भनिरहेको,
अहिले पनि भनिराख्नु भएको छ।
अहिले पनि हाई हाई हो मिल भनेको।
अनि बोका पार्टी खोल्नलाई नेपाली जनताले कहिले पनि भोट दिँदैनन् यिनलाई, होइन
त्यही हामीले त यहाँबाट खबरदारी गरेको, मिल है मिल भनिरहेको, अहिले पनि हाम्रो त्यो छुटेको छैन कुरा, हामी तिनीहरूलाई नै हाई हाई गरिरहेको छौँ।
होइन, मिल्दै मिल्दैनन्, मिल्दै कुनै हालतमा मिल्दैनन्।
हजुर
यो कुरा लेखेर राख्नुहोस्, नोटिस गर्नुहोस्। यदि यिनीहरू मिलेर देश बनायो भने मेरा मुखमा पिसाब गरिदिनु होला।
पार्टी बनाउनुहोस्, राष्ट्रिय जनमोर्चालाई 50 वर्षको पार्टी खुलेको सङ्गठन बनाएर तपाईँ आउनुहोस् क्या राजनीतिमा यार। चित्रबहादुर केसीको हामीले पनि समर्थन गर्छौँ ल, त्यही कुरो गर्नुहोस्, अरू भनेको त्यस्तै उस्तै हो।
आउनुहोस् न, आउनु हजुर, अजय दाई जस्तो, हजुर जस्तो, हजुर जस्ता मान्छेहरूले साथ होइन,
बनाउनुहोस्, पहिला बनाउनुहोस् सङ्गठन, एउटा छैन जम्मा एउटा। चित्रबहादुर केसीले चुनाव जित्ने, समानुपातिकमा उनको श्रीमतीले जित्ने, त्यहाँभन्दा अरू अहिलेसम्म केही भए राष्ट्रिय जनमोर्चा ल भन्नु
आउनुहोस् न। यस्तो हो, यतिको डायमन्ड सर जतिको मान्छे, अझ अजय श्रेष्ठ जतिको मान्छेहरूले, हजुरहरू जतिको मान्छेहरूले सपोर्ट दिनुहोस् न, ल्याउनुहोस् न। हामी पार्टी खोल्छौँ, अर्कोलाई हामी चाहिँ उसलाई कुलमानलाई सपोर्ट गर्छौँ, कहाँ बालनलाई सपोर्ट गर्छौँ, अर्कोलाई सपोर्ट गर्छौँ।
होइन।
आउनुहोस् न, राष्ट्रिय जनमोर्चाभित्र गोलबन्द भएर आउनुहोस् ल, देश बन्छ कि बन्दैन, आउनुहोस् त।
अरूलाई तपाईँको त्यो हाल्नुभन्दा अगाडि आफ्नो ऐना हेर्नुपर्छ क्या मित्र। अरूलाई आक्षेप लाउनुभन्दा अगाडि आफूलाई ऐनामा हेर्नुपर्ने हुन्छ, आफू के हुँ, कहाँनिर छु, कुन अवस्थामा परेको छु।
किन कसैको झोले हुनु पर्यो
राजनीतिक दल राखेर कहिले मन्त्री खाने उसँग टाँसिएर, कहिले उसँग टाँसिएर म केही छैन। हेर्नुहोस्, हिजोको राजनीतिक दलबाट बिग्रेकै हो कुरा, त्यो यति कुरा ढुक्क हुनुहोस्, अरू भनेको पछि कुरा गरौँ।
अहिले? अब ल ल, ठिक छ, ठिक छ डायमन्ड सर, एउटा हजुरलाई मैले क्वेसन गरेँ। अबका यिनी नयाँ दल यो बर्खा मासमा चिया उम्रे जस्ता दलहरूले सवार्छन् त, देश बनाउँछन् यिनीहरूले? ल मलाई यति मात्रै भनिदिनुहोस् त, देश बनाउँछन् साँच्चै? भिजन के छ भिजन? ल यिनीहरूसँग हिजो
बस्नेतजी, आज राजनीतिक दलको कुरा भएको छैन क्या, आज राजनीतिक दलको कुरा भएको छैन। आज चाहिँ उहाँ अजयजीले पार्टी खोल्न पर्यो, सल्लाह सुझाव दिनु न, के रिजन होला अगाडि बढ्ने, के पछाडि हट्ने भन्नु त्यो चाहिँ तर्क दिनु न।
उहाँले पनि पार्टी खोलेर, उहाँले पनि कुरा सुन्नु नि, उहाँले पनि पार्टी खोलेर हदै जिते, दुई सिट चार सिट जित्नु होला। उहाँले पनि दुई चार सिट जितेर के गर्नुहुन्छ क्या? के गर्नुहुन्छ भने क्या गर्न के सक्नुहुन्छ ल?
अनि मिलाउन त सबैलाई।
भोलि त आज जसरी राष्ट्रिय जनमोर्चाको खोइरो खनिरहेको छ, भोलि त्यसरी त अजय श्रेष्ठको पनि त खोइरो खन्नेला नि त।
तपाईँले कुरो बुझ्नु भएन। अहिले उहाँले के भन्नुभएको छ, हामी पार्टी खोल्ने सल्लाह सुझाव दिनुहोस्, होइन भने हामी पार्टी खोलेर मात्रै छोड्छौँ र पुरानो दललाई चाहिँ।
आउनुहोस् न, हो पार्टी खोल्ने त्यो पार्टी खोलेर चिया उम्रे जस्तो पार्टी खोलेर मात्रै दिनु पर्दैन। आउनुहोस् न, तपाईँहरू जस्ता सक्षम युवाहरू आउनुहोस् न, राष्ट्रिय जनमोर्चालाई साथ सपोर्ट दिनुहोस् न।
ल गर्छ कि गर्दैन, भोलि भ्रष्टाचार गर्छ भने कटघरामा समाएर सडकमा घिसारौँला। आउनुहोस् न, राष्ट्रिय जनमोर्चालाई गोलबन्द भएर दिनुहोस् न, छ्याप छ्याप्ती गिलासमा म मतदान गरौँ न। आउनुहोस् त, कुनै पनि यो एकजना सांसदले कुनै ठाउँमा भ्रष्टाचार गरौँ न, त्यो कुर्सीबाट झारेर सडकमा घिसारौँला, कालो मोसो दलेर जुत्ताको माला लगाउँला। नयाँ नयाँ अनुहारहरू ल्याउने नेपालमा, नयाँ नयाँ चिया उम्रे जस्तै उमार्ने नेपाली जनतालाई, नेपाली जनता बिचरा गाउँमा बसेका सोझा सोझा जनताहरूलाई सारा कुरा लट्याएर कुर्सीमा जाने राजनीतिको बहानामा रोटी सेक्न पाएन होइन। नेपाली जनता सचेत छन् होइन। त्योभन्दा त यिनी अहिलेका नयाँभन्दा त केपी ओली नै गुड। ल मा कसम लेखेर भनिदिन्छु म,
म एकछिन बिजी भयो कि दिनेश सर, उहाँको उत्तर दिनु।
केपी ओली नै गुड क्या, हजार गुणा केपी ओली राष्ट्रिय हितको लागि केपी ओली नै गुड।
उहाँलाई
कस्तो कुरा गर्नुहुन्छ? यो अहिलेका नयाँ यिनी नयाँ अनुहार हामी चिन्दैनौँ, नेपाली जनताले चिन्दैन। म यति भने मैले त्यो योभन्दा मैले बढी बोल्दै बोलिनँ। नयाँलाई त मेरो कुनै हालतमा सरसपोर्ट हुँदै हुँदैन, म गर्दै गर्दैन।
भयो भयो, तपाईँको कुरो पुग्यो, हामीले बुझ्यौँ, बन्द गर्नुहोस्। तपाईँभन्दा झन् विरोधमा म हिँडेँ मान्छे, छोडिदिनुहोस्।
ल नमस्कार नमस्कार सबैजनामा नमस्कार। उपस्थित सम्पूर्ण माथि हुने साथीहरूलाई नमस्कार छ, तल हुने साथीहरूलाई नमस्कार छ। आज पार्टी, हामी पार्टी खोल्छौँ, के छ तपाईँको विचार भन्नुभएको छ। पार्टी एकदम खोल्नुपर्छ दाइ। यो चाहिँ पार्टी लोकतन्त्रको एकदमै सुन्दर पक्ष भनेकै आफ्नो स्वतन्त्रता राख्न पाउने, त्यही भएर त हामी चाहिँ लोकतन्त्र ल्याएको, यत्रो बलिदान पछाडि ल्याएको लोकतन्त्रमा मजाले पार्टी खोल्न पाइन्छ। पार्टी खोल्ने एकदम राम्रो है, पार्टी खोल्नुपर्छ। र पुराना जति पनि छन् यी काङ्ग्रेस, एमाले, माओवादी, चित्रबहादुर, कुकुबहादुर छ नि, सबलाई अब साइड लाउनुपर्छ। मजाले साइड लगाइदिएपछि यिनको नाम नक्सा नै मेटाइदिने है, यसो गर्नुपर्छ। सबैजनालाई जति सक्दो पार्टी खोलिनुपर्छ लोकतन्त्रमा, किनकि पार्टी नखोलिए पछाडि कसरी यिनीहरूको अन्त्य हुन्छ त भन्नुहोस् त। आज केही मान्छे हर्क साम्पाङजीसित जोडेका छन् काङ्ग्रेस एमालेका, केही मान्छे बालेनजीसित जोडिन्छन् भोलि काङ्ग्रेस एमालेका, केही मान्छे चाहिँ कुलमानजीसित जोडिन्छन् काङ्ग्रेस एमालेका, केही मान्छे अझ नयाँ खोलिने खगेन्द्र सुनारसँग जोडिन्छन् नयाँ काङ्ग्रेस एमालेका। यसै जोडिँदै जोडिँदै गर्दाखेरि काङ्ग्रेस एमाले, माओवादी, राव के के छन् नि, यी पुराना दलको सबैको अन्त्य हुनुपर्छ है। अनि बल्ल नयाँ नयाँ हुने त, नयाँ उत्पत्ति कसरी हुन्छ त नत्र? यो लोकतन्त्रको सुन्दर पक्ष हो, पार्टी खोल्नुपर्छ र बाँकी चाहिँ नि आफ्नो विचार भाग लिने नलिने, पार्टी खोलेर भाग लिन नि पाइन्छ नलिन नि पाइन्छ, भोलि अर्का कुनै पार्टीलाई एउटालाई समर्थन गर्न नि पाइयो, त्यो सबै कुराहरू पाइयो। यो एकदमै सजिलो तरिका है। अब साथीहरूले चाहिँ भनिराख्नु भएको छ कता अघि बस्ने सरले हाम्रोमा आउनु, हाम्रोमा त उहाँ अहिले पछि ठ्याक्कै अहिले पछि सुने चित्रबहादुर केसीको मान्छे, हामी चित्रबहादुरजीको के अरे चाहिँ उदाहरण त हजार ठाउँमा दिन्छौँ कि दिनमा, कहीँ चित्रबहादुरकै केसीकै हालत जनताले फेरि के अरे हर्कजीलाई नबनाइदिउन्, कोलमानजीलाई नबनाइदिउन्, होइन अर्काजीलाई नबनाइदिउन् भनेर चिन्ता हामीलाई त्यो छ क्या। बरु चित्रबहादुरकै हालत नहोस् भनेर हजार पटक हजार ठाउँमा चाहिँ उदाहरण दिन्छौँ क्या। अब चित्रबहादुर सरलाई सुन्नु सुन्नु
तपाईँहरू पनि कहिले त्यही हालतमा पुग्नुभयो भने के हुन्छ?
सुन्नु, तपाईँ पहिला सुन्ने कुरा गर्नुहोस्, अब मजाले सुन्नुहोस् क्या। तपाईँ बोल्दा कोही बोलेको छैन भने मजाले सुन्नुहोस् होइन। त्यो हो लोकतन्त्र, यही हो लोकतन्त्र सुन्दर पक्ष। अर्काको पहिला अब अर्कोलाई भन्ने, त्यस पछाडि सुन्ने पनि आन्सर है, अनि सुने पछाडि अनि बल्ल चाहिँ तार्किक बहस गर्न मजा आउँछ। नत्र के हुन्छ त भन्दा झगडा गर्ने, त्यही माओवादी जस्तो, त्यही चित्रबहादुरका कार्यकर्ता जस्तो, त्यही काङ्ग्रेस जस्तो, त्यही एमाले जस्तो, के फरक भयो त नयाँ र पुरानोमा? हामी नयाँ पुरानो जस्तै अराजक भयो भने नयाँहरू त, अनि त्यस पछाडि चित्रबहादुर केसीको हालत फेरि हामीलाई बनाउँदैन। त्यही भएर मैले के भन्छ भने चित्रबहादुर केसीको हालत बालेनजीको नहोस्, कुलमानजीको नहोस्, सुमनाजीको नहोस्, भोलि के अरे के भन्छ अजय श्रेष्ठको नहोस्। हामी त के चाहन्छौँ भने पार्टी खोलिनुपर्छ, मजाले खोल्ने, पार्टी खोल्ने, धेरै खोल्ने, अझ खोल्नुपर्छ। कम्तीमा यसपटक यो 30 गतेसम्म 20-30 वटा पार्टी खोलिनुपर्छ। अनि पछि चाहिँ चुनाव बेला एउटा युनाइटेड भएर ठुलो शक्ति भएर झ्याम्म गएर उठ्यो भने के हो त, काङ्ग्रेस, एमाले, माओवादी, चित्रबहादुर सबको नाम नक्सा आउट हुन्छ र राजनीतिबाटै सन्यास सदैव है। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको कहाँनिर हो भने चित्रबहादुर केसीको हालत नहोस् भनेर र अजय दाईले पनि दिनमा 10 चोटि हर्कजीलाई पनि सम्झाइराख्नुहुन्छ, कुलमानजीलाई पनि सम्झाइराख्नुहुन्छ। अनि नयाँको हालत पनि तपाईँ भन्नुहुन्छ फेरि चित्रबहादुर केसीसँग आओ रे, जसलाई जनताले पत्याउँदै पत्याउँदैन, जसलाई जनताले विश्वासै गर्दैन, जसको कुनै उही छैन, जसको कुनै मिसन छैन, जसको कुनै भिजन छैन, एकजना तपाईँ मात्रै होला यो चित्रबहादुर केसीको चाहिँ झन्न बस्ने सर, तपाईँले साथ छोड्नु भएको छैन, तपाईँलाई सलाम छ यार, तपाईँ साथ छोड्नु भएको छैन। चित्रबहादुर बुढा हुने बेलासम्म साथ नछोड्नु होला, पछि यहाँ बुढा गइसक्यो अब जानु त सबै जाने नै भयो क्या अरे, तर पनि ढिला चाँडो जो भयो भने उहाँ गइसके पछाडि कता जाने हो त्यो त्यसको एउटा नेता उत्पादन गर्नलाई तयारी रहनुहोस्। चित्रबहादुर केसी सरलाई मैले ती सल्लाह दिएँ है। तपाईँलाई लोक यो ठिक छ, तपाईँले पार्टीमा अजय श्रेष्ठलाई बोलाउनु भयो, त्यहाँ के खान जाने अजय श्रेष्ठ ल भन्नुहोस् त, त्यहाँ डायमन्ड सरलाई बोलाउनु भयो, के खाने के भनेर जाने चाहिँ के भनेर जाने ल भन्नुहोस् त। जनताले पत्याइदिएको भए त तपाईँ चित्रबहादुर केसीको पार्टी आज कति वर्ष त धेरै भयो होला नि त होइन। नयाँ दलहरू अहिले भर्खर खुलेका, पर्सि चाहिँ यही नयाँ दल हर्क साम्पाङजीकै पनि चित्रबहादुर केसीको भन्दा ठुलो पार्टी हुन्छ, अनि कुलमानजीकै ठुलो पार्टी भइदिएला, अनि अर्को के अरे खगेन्द्र सुनारकै ठुलो पार्टी भइदिएला, भोलि सुमनाहरू खोल्छन् उनीहरूको ठुलो पार्टी भइदियो भने अनि फेरि पनि चित्रबहादुर केसीमै आऊ भनिदिनु तपाईँले। तपाईँले त के भन्नु पऱ्यो भने हामीले जनतालाई बुझाउन सकेका छैनौँ, हामीले कहाँनिर गल्ती गऱ्यौँ थाहा भएन, यो गल्ती हामीले चाहिँ गल्ती गरेको बुझाइदिनु पऱ्यो। अब हामीलाई बुझाइदिनु पऱ्यो र हामी चाहिँ के त भन्दा सुध्रिन चाहन्छौँ भनेर भन्नु पऱ्यो, जनतामा जानु पऱ्यो। सरले चाहिँ यो कुरा गर्नु होला। त्यो चाहिँ हाम्रोमा आएर चाहिँ तपाईँकोमा गएर त्यहाँ चाहिँ कार्टुन बन्नु छ र अब कार्टुन बन्नलाई जाने त्यहाँ है। त्यस कारणले गर्दाखेरि त्यो चित्रबहादुर केसीकोमा जानु भनेको कार्टुन बन्नु पऱ्यो अब चाहिँ। त्यही भएर त्यो कुराहरू हास्यास्पद कुराहरू नगरेर बसेको राम्रो। अर्को कुरा हो अब यो के अरे हाम्रो अजय दाईहरूले चाहिँ पार्टी खोल्नुपर्छ मेरो विचारमा पनि लागिरहेको थियो। अस्तिसम्म चाहिँ हामी केमा थियौँ भने सकभर सकिन्छ भने सबैजना युनाइटेड नै भएर जानुपर्छ भन्नेमा थियौँ। अब युनाइटेड त हुन्छ हुन्छ, तपाईँहरूले फेरि यो नयाँ त एक हुनै सक्दैन हुनै सक्दैन भन्नुहुन्छ क्या। अब हुने पछि हुने अर्काको मनको अर्काको भित्री कुरा पनि तपाईँहरू पहिल्यै भनिदिनुहुन्छ, यो अचम्म लाग्छ क्या। किनभने तपाईँहरू सबैजना के त भन्दा धमिलो पानीमा माछा मार्ने हो क्या। भोलि अजय दाईको एउटा टिम बनोस् त, ल 5-7 जना मजाको टिम बनेर चाहिँ एउटा युनाइटेड भएर भोलि उसले चाहिँ जता भन्यो त्यता मिल्ने बनाइदियो भने के हुन्छ त्यसपछि? अजय श्रेष्ठको कमानमा अथवा एउटा कुनै ल सागर ढकालकै कमानमा एउटा मजाको
मेरो कुरा एकदम ए एकछिन है, मेरो कुरा एकदम दिनेशले बुझाएको छ ल, दिनेशले एकदम बुझाएको छ ल।
15-20 जना मान्छे सागर ढकाल सहितका एकजना युनाइटेड स्वतन्त्र युवाको एक टिम, ल हामी जहाँ जान्छौँ सँगै जान्छौँ, जे गर्छौँ सँगै गर्छौँ, यी भए एक हुन्छन् भने हामी त्यही एक भएर एकतामा सबै मिसिन्छौँ, होइन यिनीहरू एक हुँदैन भने हामी छुट्टै बस्छौँ। र चुनावभन्दा एक महिना अगाडि करिब करिब नेपाली जनताले राजनीतिमा आलङ्कन भन्ने कुरा भइसक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो बन्छ वा चित्रबहादुर केसी ठुलो बन्छ? चित्रबहादुरलाई समावेश, चित्रबहादुरलाई जुरुक्कै उठाइदिने हो कि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उठाउने हो? त्यहाँ उनीहरूले बुझिसक्छ कि राजनीति गर्ने मान्छेले। चित्रबहादुर केसीको वो झाता ततै हाई हाई भयो भने त चित्रबहादुरतिर जाउँला नि, के ठुलो कुरा भयो। चित्रबहादुर केसीको चाहिँ एक सिटै फेरि अझ उही कता गुल्मीतिर मात्रै आउने भएपछि त्यहाँ गएर कि कार्टुन बन्न त जाँदैन कोही पनि। त्यस कारणले अजय दाईहरूको टिम बन्नुपर्छ, अब आउनुपर्छ, मजाले दल दर्ता गर्नुपर्छ। पर्सि 30 तारिकमा अन्तिम मिति छ, खोलिनुपर्छ। त्यो खोलिएको शक्तिले यस्तो काम गरोस् कि रिमोटको काम, टिभी चलाउँदाखेरि जसरी रिमोट चल्छ नि त्यो रिमोटको काम गरोस्, ताकि चाहिँ कुलमान, बालेन, हर्क अब तिनीहरूको पनि यदि उनीहरूले पनि आशा थाहा छ आज चाहिँ बालेनजीले पार्टी खोल्दैछ अनि के अरे चाहिँ कुलमानजीले पार्टी किन खोल्या भने ए अजय श्रेष्ठ आउँछन् भनेर खोल्या हो क्या, अजय श्रेष्ठ आउँछन् भनेर खोल्या हो, हामीलाई थाहा छैन। अजय श्रेष्ठहरू ब्याक भइदियो भने त उनीहरू के गर्छ, ल मागेको अब जसको आशा थियो उही मान्छे ब्याक भइदिएपछि त अब त यहाँ ठिक छैन भाइ, अब त मिल्नै पर्छ, नत्र भने बास चाहिँ त्यही जेल घरतिर हुने हो भने उनीहरू बक्कै त मिल्छ क्या। अब अहिले यदि अजय दाईहरू चाहिँ कुलमानजीमा गइदियो अथवा बालेनजीमा गइदियो भने उनीहरू मिल्दैन फेरि, किनभने हामी पनि त अब के कम र, यस्ता मान्छे हाम्रोमा आइसके, अब हामी कसैसँग मिल्दैन भने उनमा दम्ब घमण्ड बढ्छ। तर यदि चाहिँ उहाँहरू चाहिँ युनाइटेड भएर एउटा छुट्टै भएर बसिदियो भने ला उनीहरूले पनि पार्टी खोल्यो भने अब चाहिँ यहाँ हुँदैन, एक्लै एक्लै गएर अब चाहिँ मिल्नै पर्छ भने उनीहरूकोमा लगभग माइन्ड धेरै रिमुभ हुन्छ, हेर्नुहोस् धेरै रिमुभ हुन्छ र उहाँहरू मिल्न बाध्य हुन्छ।
त्यही कुरा सुन न, त्यही कुरा त हेमराजले 3 चोटि फोन गरिसक्यो कि म के गरौँ, म त अलपत्र परेको टाइपको कुरा क्या। भने म त अब यहाँ त हामी त स्वतन्त्र स्वतन्त्र साथीहरू त एउटाले अर्कोलाई टिपेर लाने, अर्कोलाई केही पनि हुँदैन क्या। त्यही भएर हामी स्वतन्त्र युवाहरू चाहिँ युनाइटेड भएर एक ठाउँमा बस्ने माहौल चाहिँ बनाउनु पऱ्यो नि त।
अनि भोलि कुलमानले पनि सिक्नुपर्छ, बालेनले पनि सिक्नुपर्छ, रवि लामिछानेले पनि सिक्नुपर्छ, हर्ष सम्पादकले पनि सिक्नुपर्छ कि स्वतन्त्र युवाहरूको युनाइटेड चाहिँ कस्तो रहेछ त, उहाँहरूको चाहना मात्र आज अब हामी ठुलो पार्टी बन्छौँ, नभए हाम्रो चान्स छैन भन्ने चाहिँ पाएको छौँ कि हामी।
हो, चुनाव अगावै मैले भनिसकेँ नि त, चुनाव अगावै चित्रबहादुर केसीको पुरै देशैभरि हल्ला भयो। चित्रबहादुर केसीको पार्टीको त्यो के जनमोर्चा कि समथिङ के पार्टी हो, त्यो पार्टी जनमोर्चा भन्ने पार्टी चाहिँ पुरै पश्चिम महाकालदेखि पूर्व मेचीसम्म फैलियो भने चित्रबहादुर केसीकोमा चाहिँ यिनीहरू 10 जना गयो भने अनि दिनेश साउद कहाँ जान्छ त? अब जानु परेन, मैले पनि बाध्यताले लाग भयो, अब छोडिदिए, अब उतै जाने भएपछि जानु परेन।
हो भने हो,
हो, अब चित्रबहादुर केसीको हालत होला भने चाहिँ पुनः पनि त्यही चुनावमा यो 82को चुनावमा पनि ऊ एउटा चाहिँ बस्नेत परदेशी सर, तपाईँ पनि परदेशतिरै हुनुहुन्छ होला जस्तो लाग्छ, अनि परदेशी सरले मात्रै बोलेर फेरि चित्रबहादुर केसीमा आउनुहोस् भन्यो भने त त्यसरी त आउँदैन, त्यहाँ कार्टुन बन्नलाई आउँदैनन्, यो कुरा रह्यो। अनि अर्को कुरा तपाईँको चुनावभन्दा यदि स्वतन्त्र युवा जति पनि छ नि अहिले, उहाँहरू युनाइटेड भएर चुनावभन्दा एक महिना अगाडिसम्म पनि केही हलचल नगर्ने, के पनि हलचल नगर्ने, मजाले बस्ने, खबरदारी मात्रै गर्ने, तपाईँ मिल्ने हो मिल्नुहोस्, तपाईँ मिल्नुभयो भने हामी सल्लक्कै आउँछौँ है, सल्लक्कै आउँछु भनेर उहाँहरू एउटा मात्रै शर्त राखेर अगाडि सर्दिनु भयो भने, अगाडि बढिदिनु भयो भने सम्झिनुहोस् यी पुराना जम्मै के अरे नयाँ एक हुन्छन्। तर नयाँ एक त हुन्छ दाइ, नयाँ एक चाहिँ कन्फर्म हुन्छ, यो अन्तिमसम्म कन्फर्म हुन्छ नि, ढुक्क रहनुहोस्।
100% हुन्छ।
यसमा चाहिँ दुईमा छैन। उहाँ त यो साथीहरूले चाहिँ अब जस्तो गोर्खा सर हुनुभएको छ, उहाँले चाहिँ धमिलो माछामा बेला बेलामा यसो कचाकुचु मारिदिइहाल्नुहुन्छ, राजाको विषयमा गरिदिइहाल्नुहुन्छ, उहाँको अब त्यही पारा छ। अनि यहाँ चाहिँ अब बस्नेत काजी सर नयाँ त मिल्दै मिल्दैन, बरु केपी ओलीलाई समर्थन गरिदिन्छु भन्नुहुन्छ उहाँले अब होइन। अनि केपी ओली समर्थन गर्ने मान्छेले नयाँलाई चाहिँ कसरी लान्छ सर? त्यही भएर त्यो तपाईँहरू धमिलो पनि माछा मार्ने होइन धर्म सर, त्यही भएर चाहिँ त्यो हुँदैन। नयाँ मिल्छन्, ढुक्क रहनुहोस्, नयाँ अन्तिम दिनसम्म नयाँ मिलेरै जान्छन्, मिल्नु नि पर्छ, मिल्ने कन्फर्म न हो फेरि त्यो। त्यस कारणले
हामी लगेर मिलाउँछौँ, सिधै हो, तिमीहरू मिल्नु सकेनौ, अब आऊ देखाउँछौँ हामी कसरी मिल्नुपर्छ भनेर, हामीले युनाइटेड गर्छौँ अब।
हो हो, किनभने जस्तो मेन भने मैले भनिसकेँ त, कुलमान्जीले पार्टी किन खोल्या हो त भन्दा हेमराज थापा नामै तोकिदिन्छु म, हेमराज थापा त यसरी मेरो कुरा भएको छ, हेमराज थापा, अजय श्रेष्ठ, बब्लु गुप्ता भोलि पछि आएपछि, अनि त्यस पछाडि सामाजिक अभियन्ता जो एकदमै चाहिँ तपाईँको के अरे हाम्रो के अरे बुट अस्ति के अरे नामै ठ्याक्कै भुलेँ मैले फेरि, उहाँ यी सब हो सबैजनाहरू हाम्रो पार्टीमा आउँछन् भनेर उहाँले पार्टी खोल्या हो कि अहिले उनीहरू बिचल्ली भएको छ बिचराहरू।
सिधा कुरा हो। सोम शर्मा यिनीहरू खल्तीको सुपारी हो, जतिखेर धेर खाए पनि हुन्छ टाइपको क्या।
सुमना पनि हो हो, त्यही भएर त्यो हो क्या त, तपाईँहरूले चाहिँ आफ्नो महत्त्व उहाँहरूलाई चाहिँ केही पनि कहिले पनि महत्त्व जनाउनु भएन नि त। जे भन्यो या ल ठिक छ ठिक छ ठिक छ ठिक छ मात्रै गइयो। ए अहिले चाहिँ उहाँहरूले चाहिँ कस्तो प्रस्ताव लाएको छ भने थुक्क हामीले त गल्ती पो गऱ्यौँ क्या, अलिकति अझै होमवर्क गर्नुपर्ने थियो क्या, अलिकति कहीँ कतै झुक्नुपर्ने थियो, बकाइदा त्यो कहीँ न कहीँ कता न कता उहाँको मनमा चाहिँ बेलुका सुत्दाखेरि चाहिँ त्यो अनुभूति चाहिँ हुन्छ दाइ। अहिले तपाईँहरू सटक्कै त्यो बेला चाहिँ उहाँहरूको पार्टीमा गइदिनुहुन्थ्यो, ल दुईजना अजय श्रेष्ठ र अर्को हेमराज दाइजहरू एउटा पार्टीमा, दुईजना उता दुईजना उता गइदियो भने सबको अलग अलग हुन्थ्यो, यहाँ चाहिँ कोही कसैसँग मिल्ने पक्ष हुन्थ्यो, छरपष्टै हुन्थ्यो, कोही कसैसँग मिल्थेन।
केही हुँदैन, छरपष्टै हुन्थ्यो।
अब तपाईँहरूले चाहिँ मेरो नि तपाईँले यो आजको एजेन्डा एकदम सही खतरा, यो भनेको चाहिँ अब खतरा सबैभन्दा महत्त्वपूर्ण। फेरि यस्तो पनि छ दाइ, यदि तपाईँहरूले चाहिँ यो विचारमा राख्नुभयो र भोलि बिहान यिनीहरू मिलेन भने त हामी जस्तो मान्छेले सोच्नुपर्ने आवश्यकता हुन्छ क्या फेरि डेलीमा के, किनभने हामीले त परिवर्तन नि तपाईँहरूलाई मिलाउने यत्रो चाहिँ यी जिता दिदी त यहाँ उत्तिकै उभिराख्नु भएको छ अहिले हेर्नुहोस् न, अब त्यत्रो मान्छे अहिले उत्तिकै उभिराख्नु भएको छ, दिनेश साउद उभिनु के ठुलो कुरा भयो होइन।
हो।
त्यस कारणले गर्दाखेरि यो विषयमा अब सोच्नुपर्ने बेला हामीलाई पनि आउँछ क्या त्यो बेला। अजय श्रेष्ठ जस्ता मान्छेहरू सिङ्गल रूपमा चाहिँ उभिनु भयो भने हामी चाहिँ कता जाने त अब भन्ने विषय हामीले, किनभने हामीलाई त परिवर्तन चाहिएको हो क्या राजा यार, परिवर्तन चाहिएको हो, हामी परिवर्तन खोज्ने मान्छे हौँ। तर फेरि चाहिँ परिवर्तन खोज्ने भन्दै गर्दा रवि दाईमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा सदैव सदैव बोलिरहन्छौँ, बोलिराख्छौँ। फेरि यो विषयमा चाहिँ भुल्दैन। मैले अघि एउटा स्टार्टअप पनि लेखाएको थिएँ, यदि तपाईँहरू, मैले चाहिँ के भने राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ के छ भने दाइ, उहाँले कुनै पनि पुराना दलसँग गठबन्धन गर्छ भने एक नम्बरमा पार्टी छोड्छु मैले है, मैले भनिदिन्छु पार्टी नम्बर कुनै पनि पुराना दलसँग यदि गठबन्धन हुन्छ भने पार्टी सल्लक्कै छोडिन्छ, हेर्नुहोस् सल्लक्कै छोडिन्छ। भले नयाँसँग सहकार्य हुनसक्छ, पुराना दल काङ्ग्रेस, एमाले, माओवादी इभन राप्रपासँग पनि गठबन्धन गरेर सरकार अगाडि जान्छ भने, राष्ट्रिय स्वतन्त्र जान्छ भने सम्झिनुहोस् म जस्ता मात्रै होइन धेरै युवाले छोड्छन्, सल्लक्कै छोड्छन्। तर फेरि छोड्छ भन्दै गर्दाखेरि रवि दाईको साथ चाहिँ छोडिन्न, फेरि यो कुरा सत्य, फेरि रवि दाईको साथ चाहिँ छोडिन्न, फेरि अझ यहाँ पार्टी छोडिन्छ तर रवि दाईको साथ चाहिँ छोडिँदैन, यो कुरा बुझ्नुहोस् है त। मैले यो लेखेको छु। त्यस कारणले गर्दाखेरि जिता दिदी जस्ता मान्छे त अलग भइसक्यो भने चाहिँ हामी जब हुनुलाई के ठुलो कुरा भयो।
एउटा कुरो। अर्को कुरा चाहिँ अब अलिकता थोरै भन्नै पर्ने हुन्छ मैले नि होइन। अब एउटा मेरो पनि भनिदिइहालौँ के भन्नु नभनौँ डायमन्ड सर, यतातिर यता फेरि अलि हुन्छ भोलि पर्सि भनौँला नाम सिलेक्ट भएपछि, ल ठिकै छ। अनि अर्को कुरा चाहिँ यस्तै यस्तै भइरहेछ, चलिरहेछ, चलाउनुपर्छ, हामी सबै मिल्नुपर्छ। अब चित्रबहादुर सरलाई फेरि मैले अलिकति केही बढी घोचेँ भने माफ गर्नु होला, तर तपाईँहरू चाहिँ सङ्गठन बनाउनुहोस् है सर। सङ्गठन बन्यो भने हुने हो, जनताले रुचायो भने पो ठुलो पार्टी बन्ने हो, जनताले रुचा छैन भने त के हुन्छ भने अलिकता मान्छेलाई चाहिँ जनताले नरुचाएर त सानो पार्टी भयो नि त। यसरी बुझिदिनु पऱ्यो कि हामीलाई जनताले रुचाएनन्, के गल्ती हामीले गरिराखेका छौँ अथवा हामीले बुझाउन सकेनौँ कि अथवा चाहिँ के गर्न सकेनौँ, त्योतिर लाग्यो भने तपाईँहरूको पर्सि यही फागुनमा 21मा हुने चुनावमा कम्तीमा पनि एक सिटबाट लगभग लगभग त्यही 3 सिट, 4 सिट, 5 सिट, 6 सिट, 10 सिटसम्म पुर्याउनु भयो भने पनि तपाईँको धेरै ठुलो महत्त्व हुन्छ क्या है। अब तपाईँहरू त्योभन्दा त्यही एक सिट फेरि पुनः पनि एकै सिटमा रहनुभयो भने के भयो भने त त्यो रमाइलो भएन, अनि तपाईँहरू फेरि हाम्रोमा आऊ भन्नु भएन, त्यो चाहिँ राम्रो हुँदैन। चित्रबहादुर सरलाई मैले यति नै भने, बाँकी चाहिँ पुराना साथीहरू सबै एक हुनुहुन्छ, एक हुनुपर्छ। अब तपाईँहरू चित्रबहादुर सरको त पार्टी पनि कम्तीमा नि धेरै वर्ष पो भयो जस्तो लाग्छ मलाई चाहिँ, 10-12 वर्षभन्दा पनि बेसी भयो क्या हो होइन, 15-20 वर्षै भयो। अनि 15-20 वर्षको यो मिहिनेत हेर्नुहोस् न, अब एक सिटमा उभिराख्नु पर्ने अवस्था, त्यो पनि अब बुढेसकालमा यो बुढो मान्छेलाई दिइदिउँ भनेर सान्त्वनाको भोट चाहिँ आएको हो त्यो पनि। अब बुढा यस पछाडि नै उठ्नु भयो भने चित्रबहादुरजी जित्नुहुन्छ होला, किनभने अब यो लास्ट अब अन्तिम पटक एकपल्ट बनाइदिनु भन्ने सहानुभूतिको भोट चाहिँ पाउन सक्नुहुन्छ होला। त्यही भएर सङ्गठन बनाउनुहोस्, बस्ने सर एकदम सङ्गठन बनाउनुहोस्। अर्कालाई तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा पनि केही कुराहरू भनिराख्नु भएको थियो अघि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा तपाईँहरूको नैतिकताको हिसाबले बोल्नै आउँदैन, बोल्नु नै मिल्दैन भने मैले। तपाईँले चाहिँ हर्क साम्पाङजीका विषयमा पनि बोल्न मिल्दैन नैतिकताकै हिसाबमा, किनभने उहाँहरू त चित्रबहादुर केसीभन्दा ठुलो हुनुहुन्छ क्या भोलि पक्कै पनि, केही भने हर्कजी 8-10 सिट, 5-7 सिट त पक्कै पनि ल्याउनुहुन्छ हेर्नुहोस् होइन भने। अनि तपाईँहरूले त तपाईँले त्योभन्दा ठुलो हुनुभयो भने पक्कै पनि।
दिनेशजी, सुन्नुहोस् है, सुन्नुहोस् है दिनेशजी, तपाईँलाई म चाहिँ हिलोमा पानी चाहिँ माटोमा के अरे हिलो पानीमा चाहिँ माछा मार्न आएको मान्छे तपाईँ हो भने रासोपा छोडेर अजय दाईको लाइभमा आउनुहोस् होइन। लाइभ भनेको चाहिँ उहाँको भिजनमा आउनुहोस्। उहाँले के भन्नुभएको छ, पार्टी नखोल्ने राम्रा व्यक्तिहरूलाई छानेर तपाईँ पार्टी बनाउन आउनुभयो रासोपा, उहाँले चाहिँ पार्टी बनाउन आँट्नु भएन कि व्यक्तिलाई चाहिँ राम्रो व्यक्तिलाई चाहिँ देश बनाउनु भनेर लिएर जान आँट्नु। किन भन्नुहुन्छ भने सुन्नुहोस् है, नेपाली काङ्ग्रेसबाट चन्द्र भण्डारी, सुनिल शर्मा जस्तो व्यक्तिलाई लिएर जाने होइन, माओवादीबाट पनि त्यस्तै राम्रा मान्छे होलान्, रासोपाका पनि राम्रा मान्छे छन्, राप्रपाको पनि मान्छे राम्रा छन्, 77 जिल्लामा उठाएर जिताउने र देश बनाउनु लाग्ने भनेर चाहिँ उहाँलाई आउनु, तपाईँ चाहिँ रासोपा पार्टी बनाउने भन्नुहुन्छ।
तपाईँको भनाइ के अब काङ्ग्रेसको के अरे काङ्ग्रेसको हाम्रो शर्मा, सुनिल शर्मा र तपाईँको चाहिँ नि उहाँ आउनुहुन्छ जस्तो लाग्छ र?
ल होइन,
आउनु पऱ्यो नि त, सबैको ठेक्का त कसले लिन्छ त यहाँ? ए राम्रो मान्छे प्राप्रपामा छ,
आउने होइन के, जिताउने, जिताएर चाहिँ ठाउँमा पुर्याउने र काम गर भन्ने
जिताउनु पर्यो।
पर्दैन पर्दैन पर्दैन। तपाईँलाई एउटा कुरो उदाहरण दिन्छु म। यहाँनिर पनि तपाईँ हामी 9 जना छौँ नि होइन, 9 जना छौँ नि यहाँनिर। जस्तो मानौ दिनेशको टिम चाहिँ, दिनेशको टिममा लगभग लगभग एज अ 3 जना राम्रो छ, 9 जना मध्ये 3 जना मसित राम्रो छ, डायमन्ड सरसँग 1 जना राम्रो छ, परदेश सरसँग 1 जना राम्रो छ भने यो 3 जना भएको राम्रो मान्छेसँग 1 जना नराम्रो भयो भने त्यो सुधार्न सकिन्छ है। तर त्यहाँ धेरै खराब भएको मान्छेमा जस्तो तपाईँले काङ्ग्रेसको उदाहरण दिनुभयो नि,
हो। त्यही त नि, खराब मान्छेलाई त सुन्नु न, खराब मान्छेलाई त तपाईँकै टिमले चाहिँ स्वतन्त्र चाहिँ टिमले त फ्याँकिदिइहाल्छ त। त्यो नीति बनाउनु न, तपाईँ जगबली बनाएर आउनु न, बनाउनु भनेर खोज्नुहुन्छ।
तपाईँले कुरै बुझ्नु भएन। नेपाली काङ्ग्रेसमा चित्र के अरे तपाईँको चाहिँ नि के भन्छ हाम्रो चन्द्र भण्डारी दाई, चन्द्र भण्डारी सर जस्तो मान्छे, उहाँ राम्रो मान्छे हो नि त, हामीले नि मानेकै मान्छे हो नि त। मैले त उहिलेदेखि भनेको चन्द्र भण्डारी सरलाई चाहिँ तपाईँ हाम्रो क्षेत्रबाट उठाउनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनुहुँदैन, उहाँ जित्नुपर्छ, उहाँलाई जसरी पनि जिताउनुपर्छ भन्ने मान्छे हो। तर गर्ने कि त विडम्बना यही त छ समस्या। एउटा चित्र एउटा चाहिँ तपाईँको चन्द्र भण्डारीले त्यत्रो त्यो बिग्रिएको, भत्किएको, गन्ध आएको होइन, टाढै गन्ध आउने काङ्ग्रेस र एमाले भित्र, अनि ती चन्द्र भण्डारी जस्ता मान्छेले राम्रो काम गर्न सक्छ। चन्द्र भण्डारीजीले जान्नुपर्ने कुरा सल्लक्क छोडेर आउने, अनि कतातिर धेरै राम्रा मान्छे छन् र एक दुईजना नराम्रो भएको मान्छेतिर लाग्ने उहाँले हो कि हामीले होइन। उहाँले आफैले बुझ्ने हो, यत्रो देश चला मान्छेलाई हामीले बोलाउनु पर्छ र हो। त्यस कारणले गर्दा
दिनेश सर, अलिकति थोरै हजुरलाई इन्टरप्ट गरौँ एउटा एक सेकेन्ड।
ओके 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 सर।
होइन, हामीले कसरी क्यालकुलेट गरिरहेका छौँ भन्ने कुरा पनि हामीले ख्याल गरेनौँ कि हाम्रो विगतको इतिहास हेर्ने हो भने हामीसँग कुल मतको जम्मा 61 देखि 63% मात्रै मत खस्छ नेपालमा। हेर्नुहोस् है, एउटा हामीले बुझ्नुपर्ने कुल जनसङ्ख्याको हेर्नुहोस् है। अब त्यसमा तपाईँ हामीले अहिले जुन हिसाबले चाहिँ यो त्यो फलानो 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 भनेर एउटा बजार पसल स्टलहरू सुरु भएको छन् नि, ती स्टलहरूबाट के चाहिँ प्रमाणित भोलि हुनसक्छ भन्नुहुन्छ भने मैले भनेको कुराहरूलाई त्यति उसमा लिनु पनि भएन होला। मैले 50,000 चाहिँ नि 50देखि 60,000 भोट भनेको चाहिँ कसैले काहीँ चलाउनै नसक्ने भोट छ नेपालमा, चलाउनै नसक्ने, त्यो कहीँबाट हल्लिनै सक्दैन होइन। 50-60 हजारको त्यो आकलन एउटा गर्नु है। त्यसमा हामी जति छ नि जसले चाहिँ विदेशमा बसेर पनि भोट हाल्न पाउने अधिकार भएका व्यक्तित्वहरू जो नेपालबाट बाहिर हुनुहुन्छ, त्यो कति लिगल्ली कति इलिगल्ली बाहिर गएको सबै हिसाब किताब गर्दाखेरि 80देखि 90 लाख जनता बाहिर छ, त्यो भोटर पनि बाहिर छ हेर्नुहोस् है त। अब भनिसकेपछि नेपालमा अलिकति न्युट्रल मान्छे बाँकी रह्यो, जो चाहिँ के छ भन्दा यो पार्टी भनेर बस्दैन, जसले चाहिँ के गर्छ भन्दाखेरि स्वतन्त्र रूपमा निर्वाचन के अरे चाहिँ भोट दिन्छ, उसले चाहिँ निर्वाचनमा सहभागी हुन्छ, उसले व्यक्ति हेरेर दिन्छ, एउटा सानो पर्सेन्ट छ। भनिसकेपछि यही तरिका र यही तवरले चाहिँ भोलिको दिनमा एउटा क्षेत्र दुईटा क्षेत्र होला स्पेसिफिकमा एउटा कुनै पोलिटिकल न्यू पोलिटिकल फिगरहरू होला, बाँकी रह्यो त के आउने भयो त भन्नुहोस् त। यो पाराले क्या मैले दिनेशजीलाई एकदम प्रश्न सोधेको, यो पाराले यदि माहौल नबन्ने हो, सबै युनिफाइड नहुने हो भने यो कसैले छुन नै सक्दैन। यसमा लास्टमा हेर्नु होला, चुनावमा अहिले जति एक्लै लड्छु भने पनि लास्टमा गएर के हुने हुन् भन्दाखेरि कोही अरू नयाँ आफ्नो पसल बन्द गराउनका लागि कोही नयाँ आउँदैछ भनिसकेपछि 100% उनीहरू एक हुन्छन्। अहिले हुँदा रहेछ नि त हेर्नुहोस् त, हिजो चाहिँ तपाईँको माओवादीलाई आतङ्ककारी भन्नेहरू, जसले आतङ्ककारी यिनीहरूको आतङ्कै हो, यिनीहरूले आतङ्कै सिर्जना गरेको, जनयुद्ध भनेको आतङ्क भन्ने मान्छेहरू अहिले त्यही पार्टीको गएर लिडर बन्नसम्म तयार भए भनिसकेपछि भोलिको दिनमा यिनीहरू एक हुन्छन् भन्ने कुरामा तपाईँहरूलाई लाग्दैन यो कुरा दिनेश सर? मैले तपाईँलाई प्रश्न गरेको, यिनीहरू त एक भएर त फेरि पनि आउने सम्भावना त त्यही नै भयो भनिसकेपछि अनि नयाँ भएका जो पनि छन् अहिले अलिअलि यसो नेता हुन लायक भएका जेनजीका भाइहरू छन्, अलिअलि चाहिँ सामाजिक अभियन्ताहरू हुनुहुन्छ उहाँ, अनि अलिअलि चाहिँ कामबाट चाहिँ प्रुफ भएका मान्छेहरू जस्तै बालेन हर्क चाहिँ गोपी, अनि त्यस पछाडि तपाईँको चाहिँ कुलमान लगायतका मान्छेहरू, उहाँहरू पनि फरक फरक ढङ्गले आउने हो भने यहाँ अब चुनावी परिणाम के हुन्छ होला दिनेश सर? ल मलाई तपाईँले यो प्रश्नको उत्तर दिनु।
मलाई के लाग्छ भने डायमन्ड सर लगायत यहाँ सबैजनालाई मेरो विचारमा यहाँनिर अजय दाईले यो बोर्ड बनाइदिनु भएको छ। हामी यहाँ 1700 जना तलबाट हेरिराखेका छौँ, 9 जना माथि छौँ, सबैले बहस गरिराखेका छौँ। अब यो हामीले के गर्नु भएन भने यो अजय दाईको लाइभ भन्दा पनि दिनेश साउले के गर्यो भने अब म छुट्टै लाइभ खोल्छु भयो, यो यता त म आउँदिनँ भनेर मैले भन्यो भने मैले के गर्नु पर्यो भने फेरि टिकटक डाउनलोड गर्नु पर्यो, त्यस पछाडि तपाईँको चाहिँ आइडी खोल्नु पर्यो, फेरि त्यहाँ चाहिँ साथीहरू बनाउनु पर्यो, अनि सबै दुःख गर्नु पर्यो। जति आज के अरे यो प्लेटफर्म बनाउँदै गर्दाखेरि अजय दाईले पाउने सम्पूर्ण दुःख मैले पुनः पाउनु पर्यो र अनि म चाहिँ अगाडि बढ्नु पर्यो। एउटा उदाहरण दिन्छु तपाईँलाई, योभन्दा अघिल्लो चुनावको रमेश खरेल भन्ने सबैले चिन्नुहुन्छ। रमेश खरेलसँग योभन्दा पहिला जब उहाँको पार्टी दर्ता गर्नुभयो र आमा चुनाव चिन्ह उहाँले लिनुभयो, त्यो बेला पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग उहाँको सहकार्य हुने करिब करिब 3-4 चरणमा वार्ता भयो। त्यो वार्ता हुँदै गर्दाखेरि उहाँले उहाँसँग 40वटा त्यो बेला कुल मिलाएर 40वटा साथीहरू उहाँको एकदमै खम्बा भएर उभिनु भएको थियो। अहिले जसरी कुलमानजीले अजय दाईलाई सोचेर पार्टी खोल्नुभयो, पछाडि आएर सम्भवतः अहिले उहाँ चाहिँ पस्ताइरहनु भएको छ होला। हो, त्यस्तै गरेर उहाँको 40वटा जना साथीहरू उहाँ आउनुभयो, एकमुष्टमा आएर उहाँले के भन्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा 40 जना मेरो साथीहरू छ र 40वटालाई मलाई चाहिँ केन्द्रीय सदस्य हुन्छ भने म पार्टी चाहिँ यहाँ ड्रप गर्छु भनेर भन्नुभयो। यही हो भनेको। अनि त्यो भइसके पछाडि उहाँले चाहिँ हाम्रो पार्टी सभापतिले के भन्नुभयो भने तपाईँ सिङ्गल आउनुहोस् ठिक छ, तपाईँका साथीहरू पनि भोलि काम गर्दै जाँदै गर्दाखेरि पछि चाहिँ अगाडि बढ्ने कुरा, भर्खर नयाँ पार्टी जन्मेको छ, यतिखेर चाहिँ हामी को कता छौँ को कता छौँ, केही विधि विधान त हरेक कुराहरू लेख्नुपर्ने छ, तपाईँ जत्तिकै आउनुहोस्, तपाईँ बरु चाहिँ लिडरसिप गर्नुहोस्, म तपाईँको कार्यकर्ता भएर बस्छु भनेर मेरो पार्टी सभापति त्यो बेला नै भनेको। हेर्नुहोस् यसमा चाहिँ दुईमा चाहिँ अनि उहाँले चाहिँ मान्नु भएन, होइन म मात्रै आएर हुँदैन, मेरो सबै साथीहरू हुन्छ भने पास, नभए हुँदैन भनेपछि रमेश खरेलजी आउट हुनुभयो र उहाँले चाहिँ सिङ्गल आमा चुनाव चिन्ह लगाएर चाहिँ चुनाव लड्नुभयो र सम्भवतः उहाँ चाहिँ हार्नुभयो। कसरी हार्नुभयो त्यो सबैलाई थाहा छ। अनि फेरि उपचुनाव भयो र उहाँलाई चाहिँ फेरि उहाँसँग वार्ता भयो, तर त्यो वार्ता हुँदै गर्दाखेरि उहाँले घन्टी चुनाव चिन्ह त लिनुभयो, आउनु पनि भयो, सदस्यता पनि लिनुभएकै हो। तर भयो के त भन्दा सर, कुरा कहाँनिर भने जो उहाँको 40 जना थियो नि त, ती चुनावमा खटिने जम्मा एकजना मात्रै क्या, फेरि त्यहाँ 12मा खटिने एकजना मात्रै निस्क्यो। भन्न खोजेको मैले के हो भने एक त अब राष्ट्रिय स्वतन्त्र पार्टीले यति धेरै दुःख गरेको छ, यति धेरै पुरै भनौँ 74 जिल्लासम्म तपाईँको सङ्गठन निर्माण बनाएको छ, देश दौडामा हिँडेको छ, हरेक ठाउँमा चाहिँ देश विदेशमा पनि त्यस्तै एउटा क्रेज बनेको छ, एउटा प्लेटफर्म तयार भएको छ सर। यो प्लेटफर्म तयार हुँदै भइसके पछाडि आज कुलमानजीले फेरि अब पार्टी खोल्दै गर्दाखेरि कुलमानजीले के गर्नु पर्यो भने फेरि देश विदेशदेखि हरेक ठाउँमा सङ्गठन निर्माण गर्नु पर्यो। जुन दुःख हिजो राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवातीमा चरणमा पायो त्यो दुःख फेरि कुलमानजीले सुरु गर्नुभयो। त्यस्तै गरेर हर्कजीले पनि त्यही गर्नुभयो। यो एउटा चाहिँ उहाँले हाम्रो मान्यता पनि के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा प्लेटफर्म बनेको थियो, त्यो प्लेटफर्ममा सल्लक्कै सबैजना आइदियो भने त उहाँहरूले जो ग्राउन्ड लेभलमा दुःख गर्नुपर्ने दुःख गर्नु पर्थेन र सल्लक्कै आएर माथि आउनुहुन्थ्यो। यो माथि जो राष्ट्रिय स्वतन्त्र पार्टी इभन उहाँ सबैले चाहेको अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको लेभल अझै कुलमानजी सल्लक्कै आइदिनु भएको धेरै माथि बढ्थ्यो, हर्कजी आइदियो अझ माथि बढ्थ्यो र हामी धेरै माथि पुग्थ्यौँ। तर भइदियो के त इनकेस भने यहाँ विभिन्न कारणका बस उहाँले चाहिँ तपाईँको चाहिँ नयाँ नयाँ खोल्नु पऱ्यो। उहाँ फेरि पुनः चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवाती चरणमा दुःख गरेको थियो त्यो चरणमा चाहिँ उहाँ फेरि पुग्नु भएको छ। भन्नु खोजेको के भने उहाँहरूको बुद्धि पक्कै पनि पलाउँछ। के अरे अजय सर, के अरे हाम्रो डायमन्ड सर, पुराना दल मिल्न सक्नुहुन्छ भने नयाँ दल नमिल्ने कुरा होइन। एक यहाँनिर चाहिँ अर्को कुरा के भएको छ भने डायमन्ड सर, यसको चाहिँ अन्तिम मिति पर्सि अब 30 गते, आज 26 गते भइसक्यो होइन, 30 गते अन्तिम। यदि आज पार्टी हामीले खोलेनौँ भने भोलि हाम्रो हुने चाहिँ के हो त? यदि कदम कजाति मिल्न पाएन भने त हामी त एउटा चाहिँ ठाउँमा त बस्नु पऱ्यो भन्ने हिसाबले पनि साथीहरूले पार्टी खोल्नु भएको हो। डायमन्ड सर लेखेर राख्नुहोस्, लेखेर राख्दा हुन्छ। सबै साथीहरू 1700 जना साथीहरू हुनुहुन्छ, उहाँहरू अन्ततः एक भएर जानुहुन्छ, मिल्नुहुन्छ। मिल्नुभन्दा विकल्प छँदै छैन सर, ढुक्क रहनुहोस्, मिल्नु नै हुन्छ। पुराना मिल्छन् भने नयाँ नमिल्ने कुरा होइन, मिल्छन्। तर चाहिँ के त भन्दा हिजोको जस्तै रमेश खरेल हाम्रो सर जस्तै उहाँले अब त्यो भागबन्डालाई मिलाउने मात्रै हो, अरू सबै मिलिसकेको कुरा हो। हिजो पनि मिलेकै थियो, अझ पनि मिल्छ र भोलि पनि मिल्छ। तर चुनावमा जाँदै गर्दाखेरि सबैजनाले बुझ्दा हुन्छ, एक भएर जान्छन्, ढुक्क रहनुहोस्, एक भएर जान्छन् र चुनाव चिन्ह घन्टी नै लिएर जान्छन्। जस्तो रमेशजी लिएर जानुभयो त्यसै सबैले चुनाव चिन्ह घन्टी लिएर जान्छ र छत्र छाया यो चाहिँ एप्रोनको काम चाहिँ टोटलीमा चाहिँ एउटा गार्जियनको काम एज अ लिडरको काम।
अनि हो ल, कस्तो मिठो उठाउनु भयो क्या दिनेश सर। हुँदो रहेछ त हिजोको दिनमा रमेश खरेललाई चाहिँ आइजिपी नबनाउँदाखेरि सबै नेपाली दुखी भएको हो नि त होइन। रमेश खरेल चाहिँ हुनुपर्थ्यो, कामबाट प्रुफ भएको मानिस हो भनेको थियो, फेरि जनताले भोट किन दिएन त हेर्नुहोस् त। भनेपछि यसले काम गर्दैन भन्ने कुरा राजनीतिमा चाहिँ यो परिचर्चाले मात्रै चाहिँ काम गर्दैन भन्ने कुराको ज्ञान चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। जसले चाहिँ म अब बनाउँछु, अब नेतृत्व गर्छु, अब लिड गर्छु, अब चाहिँ म युनिफाइड गरेर लिएर जान्छु भन्ने कुरामा होइन, एउटा विशेष पात्र होइन, मैले नाम किटान गरेर बोल्दिनँ, आफैले बुझी पनि हाल्नुहुन्छ, एउटा विशेष पात्र अमुक पात्र हुनुहुन्छ, उहाँ बाहेकको मान्छेहरूको त कसैको ग्यारेन्टी छैन नि त, भयो त, यति त मान्नुहुन्छ नि दिनेशजी। त्यो भएर परिचर्चाले हुँदैन। एक एक हिसाबले पार्टीलाई नयाँ भनेका पार्टीहरूले पनि आफ्नो शुद्धिकरण अभियान चलाउनुपर्छ, एक एक स्टेप तल ब्याक सर्नुपर्छ। आउने मान्छेहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हार्दिकताका साथ welcome गर्ने, कसरी हुन्छ एकीकरण गर्ने र ठुलो एउटा आकार बनाउने होइन। त्यो चाहिँ सोच बनाइएन भने चाहिँ त्यसले चाहिँ पछि दुर्घटना निम्त्याउँछ। पछि फेरि यो के अरे हात्ती आयो हात्ती आयो फुसा भन्ने खालको लाइनमा पुग्यो भने जनता फेरि जुन अवस्थामा थियो हिजोको अवस्थामा त्यही अवस्थामा पछारिनुको विकल्प केही पनि हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। मेरो बुझाइ हो, मेरो बाल मनोविज्ञान पनि हुनसक्छ यसमा होइन, मैले आफूले चाहिँ क्यालकुलेट गरेर भनेको विषय चाहिँ त्यो हो। बुझ्नु पनि भयो होला तपाईँहरूले। ल हाङ छिरिङ दाई पनि आउनुभयो, म बोल्छु भन्दै आउनु भएको छ, निरकुमार मगरजी आइपुग्नु भएको छ।
ल एकदमै मैले छोटो कुरा राखेर मैले चाहिँ उस गरिदिइहालेँ।
हुन्छ।
पक्कै पनि डायमन्ड सर, यो सबैजना के छ भने नयाँ साथीहरू जसले पार्टी खोल्नु भएको छ उहाँलाई पनि अन्तरात्मामा कहीँ न कहीँ थाहा छ कि भोलि बिहान हाम्रो हालत पनि हुने चाहिँ के हो त भन्ने उहाँलाई पनि थाहा छ है। अनि जो पुरानो दल राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले एज सबै साथीहरूलाई पनि के छ डर भने उहाँलाई पनि आत्मामा डर छ कि यिनीहरू नआइदिएको भए भोलि हामीलाई पनि कोही घाटा हुने हो कि भन्ने उहाँलाई पनि डर छ। तर मेन पोइन्ट त के हो भने सबैभन्दा तपाईँको महत्त्वपूर्ण कुरा चाहिँ यिनीहरू नयाँ या जो पुराना दलहरू अन्तत मिल्छन् डायमन्ड सर, मिल्नै पर्छ, मिल्छन्, ढुक्क रहनुहोस्। उहाँहरू चाहिँ जस्तो अहिले यी नमिल्दै गर्दाखेरिको सबैभन्दा यदि कसैलाई खुसी छ भने रेलीमा अन्तरात्मादेखि नै मैले मेरो मनले मेरो व्यक्तिगत विचार यो फेरि है, व्यक्तिगत विचारमा सबैभन्दा कोही खुसी छ भने त्यो काङ्ग्रेस छन्, ती एमालेहरू छ, ती राजावादी छ।
यी तिनवटा सबैभन्दा यिनीहरू कुनै हालतमा नमिलोस् र यो देश स्थिति यस्तै यस्तै अस्थिरतामा जाओस् ताकि चाहिँ यो धमिलो पानीमा चाहिँ बेला बेला माछा मार्न पाइयोस् भनेर यी तिनवटा पार्टी अझै खुसी भएको मेरो मनले भनेको कुरा है, फेरि मेरो व्यक्तिगत विचार यो। तर उहाँलाई खुसी बनाउनु के अरे दिनु हुँदैन, बनाउनु हुँदैन भन्ने कुरा कुलमानजीलाई पनि थाहा छ, हर्कजीलाई पनि थाहा छ, बालेनजीलाई पनि थाहा छ।
दिनेश।
हजुर।
तिमी फुत्तै झर्लौ फेरि, अनि तिमीले के उतैबाट पार्टी खोलेर आउनु लाग्यो क्या? एउटा गोप्य कुरा छ भने त फेरि उही डायमन्डजीलाई मात्रै भन्ने हुन्छ कि हामीलाई पनि भन्नु पर्छ?
मैले अघि नै भने अजयजीलाई सल्लाह सुझाव दिनुहोस् कि त पार्टी छोडेर
होइन दाइ, त्यो मेरो अब म त्यो मेरो व्यक्तिगत कुरा हो, त्यो अहिले पछि चाहिँ पार्टी त के खोल्नु र। तर पनि एउटा
दिनेशजी, तपाईँ कि अजयलाई सल्लाह सुझाव दिनुहोस्, होइन भने पार्टी छोडेर अजयकामा आउनुहोस्। यहाँ अरू कुरो छैन, तपाईँ रासोपाको कुरो आएन।
मसँग कोही छोडेर आउनु पर्दैन है। रासोपा रासोपामा बढ्नुहोस्, एमालेमा काम मलाई चाहिँदै चाहिँदैन। हामी खालि स्वतन्त्र युवाहरू मात्रै हो एक ठाउँमा, साँच्ची कसम, कसै पनि आउनु पर्दैन।
मैले भनिसकेँ।
हजुर, होइन, अलिक बुझ्ने गरी भन्नुभयो क्या, पऱ्यो क्या अजय सर, यो एउटा खबरदारी गर्ने स्वतन्त्र एउटा समूह हो भन्ने
हामी युनाइटेड गर्नु कि हाम्रो छरियो कि हाम्रो चाहिँ हेमराजलाई कसले टिपेर लान लागिसक्यो, सागर ढकाललाई कसले लान लागिसक्यो, अजयलाई कसले लिएर जान लागिसक्यो बरु। अनि हाम्रो जेनजीको कतिहरू चाहिँ अब हाम्रो पावर देखाउने बेला भएको छ। हामी सबै युनाइटेड भएर गोल बन्द अघि त्यो उसले भनिसकेको छ दिनेशले धेरै कुराहरू। यो चाहिँ माउरीको गोला जस्तो भएर बस्ने, यसको रानोहरू चाहिँ हामी जस्तै हाम्रो पनि त होला नि, के तपाईँहरू मात्रै रानो हो भने कुलमान मात्रै हो खतरा यहाँ त्यो देशमा।
अजयजी, एउटा कमेन्ट आयो सुन्नुहोस् है, यहाँ स्वतन्त्र
कमेन्टको कुरा नगर्नुहोस्, कसले के भन्यो?
नेपालमा कोही पनि छैन स्वतन्त्र भनेको, जुन चाहिँ भोट दिन मिल्दैन ती मात्रै छन्, अरू जम्मै राजनीतिमा लागिसके, कोही रासोपा, कोही कुलमान, कोही चाहिँ हर्क भनेर यहाँ
होइन, त्यो कुरा
त्यो कमेन्ट गर्ने मान्छे तपाईँले लिएर आओ।
हो, ती मान्छे मैले भनिहालेँ नि त, यहाँ दाइ कस्तो छ भने यो पार्टी खोल्ने विषयमा गोर्खा सरले भन्नुभयो नि, उहाँले खोल्नुपर्छ र उहाँ युनाइटेड हुनुपर्छ र यो हाम्रो सबैको आजको चाहना हो, आजको आवश्यकता देशले मागेको पनि हो। भोलि इतिहासमा यदि उहाँले यो गरिदिनु भएन भने देश दुर्घटनामा जान्छ, रेलीमा दुर्घटनामा जान्छ भने फेरि देश भारतले लाने होइन, फेरि तपाईँले भने जस्तो अमेरिकाले लाने होइन फेरि। तर के गर्छ भने पछाडि पर्छ कि आन्दोलन भइराख्ने, स्थायित्व सरकार नबन्ने, अनि स्थिरता नरहने, जहिले पनि आन्दोलन भइराख्ने, अब शान्ति सुव्यवस्था नहुने जस्ता हुन्छ। फेरि तपाईँले ठ्याक्कै राजावादले के भनिदिइहाल्छ भने ए देश नै अमेरिकाले लान्छ, ए एमसिसी आइसक्यो यहाँ, ए विदेशी सेना आउँछ, त्यो कसैले लाँदैन। हाम्रो देश नेपाल रहिरहन्छ, हाम्रो देशमा कोही आउँदैनन्, यो कुरा भ्रम कोही नपर्नुलाई।
ल ल, एकछिन है, एकछिन, हाम्रो पार्टीको उपाध्यक्ष नै हुन्छ होला सायद, सोम शर्माजी आउनु भएको छ। अब मैले भन्दा क्लियर उहाँले बोल्नुहुन्छ है, एकछिन म तान्छु उहाँलाई।
ल ओके ओके।
धेरै कुराहरू यहाँ सोम शर्मा माथि आइसकेको छ त।